Hello so guys, welcome back to my channel. आज हामी चाहिँ यात्रा कहाँ छ अरे अनुरोध? लास्ट ढिलो भयो क्या हाम्रो यात्रा। हाम्रो यात्रा लास्ट ढिलो भइसकेको छ। चाहिँ अनुरोधलाई चाहिँ स्वागत छ है मेरो च्यानलमा।
धन्यवाद।
चाहिँ हिजो केटो आएको थियो सँगसँगै, अब बेलुका राति कति 12-1 बजे होइन, आयुष पनि छ अगाडि, अन्टी नानी म अनुरोध यात्रा छ। त दिनेश दाईहरू पनि भेट हुनुहुन्छ अरे, रमाइलो हुनेछ हाम्रो यात्रा आजको होइन। तर चाहिँ अवश्य सब सफल हुनुपर्छ है, कसैलाई पनि केही हुनुहुन्न, सब सफलताले चाहिँ यात्रा कम्प्लिट गर्नुपर्ने हुन्छ। बाह्र पोखरीको यात्रा छ आज है। Let's go. बाटोमा पावर ब्याङ्क पनि छैन, एकदम गाह्रो हुन्छ होला सायद भ्लग बनाउँदै जाँदा होइन, छोटो छोटो हुन्छ। त्यही त नि, अब धेरै च्याठिएर पनि काम छैन। गजबको केटो देखियो यार, गजब छ केटोको चाहिँ फेसन सेसनदेखि लिएर सब होइन, बवाल छ। Let's go. बाटोमा अब चाहिँ कहाँ कहाँ पुगेर मैले चाहिँ तपाईँहरूलाई क्लिप दिइरहेको छु। ओके, आयुषलाई पनि मेरो च्यानलमा चाहिँ welcome छ। केटो बने नि जे होस् होइन, खतरा दाल पछाडि हेर्नु न त, आयुष आएन क्या, अगाडि चस्मा खतरा छ, पछाडि म्याट चाहिँ म्याट पनि दुलो पऱ्यो यार।
के भन नि त, भने जस्तो हुन्छ सब कुरा।
हेलो गाइस,
आन्टी ल अब केही कुरा आन्टीले पनि भनिदिनुहुन्छ। ल welcome छ मेरो च्यानलमा।
ल हामी अब बाह्र पोखरी जाँदैछौँ।
यस
हाम्रो यात्रा अब सफल होस्।
यस
अनि
अङ्कल दर्शन।
हाम्रो यात्रा सफल रहोस्, कोही
यस
ओए
कतै केही
यस
नानी, यो काँक्रो त झुन्डा मम्मीलाई
नहोस्,
यस।
लौरी दियो त। म त झोला कति गर्नु छ?
आनन्दले पुग्न पाइयोस्, त्यही हो।
हिँडाइमा केही कमी, हिँडाइमा केही कमी कमजोरी छैन।
छैन नहोस्, त्यही हो।
ल छिटो छिटो आन्टी ल
नभए काँक्रोको म सास फेर्न सक्ने छैन,
ल्याएर आन्टीको यहीँ यस्तो सास बढिसक्यो। ल ल ल सास त फेर है आयुष, के गाह्रो भएको छ?
उकालो त यही।
केही भएन।
अनुरोध काँक्रोले तँलाई के इफेक्ट पारे है? ल हामी घडेरीको छेउ आइपुग्यौँ। नानी चाहिँ एकदम किचिज गरिरह्यो होइन, अवस्था जलो बोक्ने केटा के भयो आयुष?
गाह्रो।
केही गाह्रो गौडो असेलो के छ?
अहिलेसम्म छैन क्या।
छैन होइन, यात्रा ठिक। यस केरा बोक्न त।
नरिसाउनु है, यसो गर्नु भने माथि मरिहाल्छ।
हेर्नुहोस् गाइस, यसको टाउकेको भिड पछाडि कसले केरा। ल ल ल, ओहो पसिना कति आयो है, पसिना आएन यसको त। कस्तो छ त नि?
ठिक छ।
ठिक छ है। तेरो बोकाइ चाहिँ खतरा छ कि पछाडि। टी सर्ट खोल्न पर्ने अवस्था आउँछ है आयुष, खोलिदिने हो नि। सो गाइस यस्तो पसिना आएको छ, यस्तो पसिना भारी पनि यति गह्रौँ भएको छ। अनि त्यसपछि हामी चाहिँ अहिले बेसर वडा नम्बर 10 चाहिँ घडेरी गाउँमा आइपुगेका छौँ। आउने क्रममा आन्टीहरूको अब क्या राम्रो दामी छ नि आन्टी है। ल ल फुल। अनि हेर्नुहोस् हाम्रो घडेरी गाउँ चाहिँ यो हो। अनि मेरो भ्लग पनि हेर्नुभयो होला, यहाँ घडेरी तरुल महोत्सव, वन तरुल महोत्सव चाहिँ भएको थियो। यता फेरि बोल्न नसकेर यसो सिग्नल दिइरहेका छन् नमस्ते भनेर। ल हजुरहरूले पनि यसो चिन्नुहुन्छ भने मेसेज गर्नु होला, नमस्ते ठोकिदिनुहोस् है। के छ केटा? ठिक छ। ए गोरे दाइ के छ? हो ल हामी त लागेको कहाँ, हामी दिने दाइहरूसँग भेट भएको थियौँ। आयुषले त जकेट खसाल्यो नि त दाइ, उहाँ कतानिर जकेट खसाले त न भरे त काटिएर होइन, जुगा सुगा सब टोक्छ नि यिनीहरू नि,
के होइन ल घरमा पो यो लागु भन्ने यार।
छँदै छैन
के अनि आफू नआइकन अरूलाई दिने कुरो भएन।
त्यस्तो माथि
त्यो हुक्का मान्छेहरूलाई यस्तो टिकट लाएर आएको त्यति
अँ भन्यो क्या उहाँदेखि भरे थाहै भएन कि फेरि होइन।
भरे
ठिक छ, केटोले ज्याकेटै खसालेछ, हेर्न पर्छ नि आफ्नो सामान हो किन केटाहरू फेरि पहिलोचोटि ट्रेकिङमा हो क्या दाइ, खाना पत्तो शुद्धि छन् केटाहरू। अनि हामी भन्थ्यो नि त अघि नै दुबारा कटिन्थ्यो दाइ, हो किन ढिलो भयो कि हामी धेरै तल आउँदा पनि ज्याकेट पाइएन कि है।
अँ घटिन्थ्यो यिनीहरूको साह्रो ढिलो भयो।
आमामा भन्ने त फेरि कसरी भने यार दाइ केटाहरू। जकेट पनि पाइएन, अब हाम्रो दुःख पनि भयो यहाँसम्म। केटो भएर काठिन भयो मारी, केटोले चाहिँ अब ट्रेकिङको यात्रा बल्ल बुझ्यो,
अब के गर्ने, जाडो धेरै हुन्छ र त्यो लुगा पर्याप्त भएन भने
काम छैन क्या,
अलिक चिसो लाग्न सक्छ शरीरलाई। अब प्रयास त गरियो यत्रो बाटो झरेर, तर ज्याकेट भेटिएन।
तै पनि भेटिएन क्या।
भेटिसक्यो फेरि।
आयुष खै आयुष। हेलो सो गाइज, हामी चाहिँ यता दुबारमा आइसकेका छौँ। दाईहरू त्यहाँहरू सब मान्छेहरू त्यहाँ हुनुहुन्छ। अनि एकजना दाई यहाँ हुनुहुन्छ चिनेको, अनि आशिष दाई तल हुनुहुँदो रहेछ। अनि यहाँबाट चाहिँ बवाल भ्यूहरू देखिन्छ कि है। यो पुरै तपाईँको चाहिँ दोर्दी गाउँपालिका हो कि चाहिँ यहाँबाट यस्तो राम्रो सिनहरू चाहिँ देखिन्छ। अब हामी जाने भनेको चाहिँ यता हो। अनि यता हेर्नुहोस् बाइकमा मान्छेहरू लगभग कोरोनाको जस्तै चाहिँ भइसक्यो अरे सबै। त्यो बेला मान्छेहरूको यस्तो बहुत चाहिँ उपस्थिति थियो भने आज पनि त्यस्तै, आज भोलि पनि त्यस्तै देखिन्छ है त। अब यहाँबाट चाहिँ लगभग अब 5-6 घन्टा लाग्छ कि यो दुबारबाट। Let's go होइन। सबैहरू जुगा सुगा फाल्न सब तयारमा हुनुहुन्छ सब। अब चाहिँ हामी जाने हो किनभने होइन टाइम हामीसित छैन, किनभने चाँडै जानुपर्ने हुन्छ। मौसमले पनि साथ दिइरहेको छ है। मान्छेहरू धेरै छन्, बस्ने ठाउँको व्यवस्था पनि छैन होला सायद। अब गएर पनि अब टेन्ट सेन्ट पालहरू टाँगेर बस्नुपर्ने हुन्छ। Let's go. अब बिचबिचमा राम्रो सिनरी।
कति पानी आउने स्कुल कत्रो ठुलो हो।
सो गाइज हामी चाहिँ अब दुबारबाट हिँडेको। आयुष तिमीले त्यहाँ तल कस्तो चाहिँ भयो त नि हिँड्नलाई?
तल ठिक थियो, अहिलेसम्म गाह्रो भएन होइन।
ठिक थियो। अनि हाम्रो रमित साथीहरू पनि त्यहाँ छ, सबजना छ। म मान्छे त आइहाल्छ क्या, तपाईँहरूले मेरो भिडियो हेर्नुहोस् कन्टिन्यू होइन। कति मान्छे चाहिँ
पार्ट धेरै आउन सक्छ भिडियोमा होइन।
पार्ट त धेरै आउँदैन किनभने मसँग पावर ब्याङ्क छैन, त्यो भएर मैले चाहिँ अब थोरै थोरै बनाउँदै जाने हो।
हो, अर्को मोबाइल छ त, सबैकोबाट अलिअलि पार्ट हालेर क्लिप।
अनि त्यही हो। अनि आयुषको फर्स्टचोटि बाह्र पोखरीको यात्रा छ। ऊ चाहिँ अब जे होस् यस्तो उकालो ओह्रालो डाँडा काँडा चढेको छैन नि त, अब त्यही भएर चाहिँ आयुषलाई चाहिँ अलिक गाह्रो हुनेछ। अनुत पनि छ त्यो अहिले काठमाडौँ बसेर त बिग्रिसक्यो, त्यसको मोमो मोमो सम जमाले सब बिग्रियो।
अहिलेसम्म चाहिँ भएन क्यारे।
अनि त्यही हो।
अब अहिलेसम्म
अनि सिन चाहिँ अच्छा छ हेर्नुहोस् न है, बवाल छ। रमितहरू आउँछ, अरूभन्दा नि साथीहरू चाहिँ एक ग्रुप भएर आउन लागेको छ। त्यही हो है, भिडियो हेर्दै गर्नु होला है त। कान्छा मान्छे कति गयो भन त?
गयो होला 50-60 जना।
50-60 जना आज मात्र?
किन गयो फर्स्टमा दुईजना गइरहेको थियो, बिहान दुईजना गयो, दुईजना दार्जिलिङ गरिलाग्यो।
दुईजना? के अरे
धेरै नै मान्छे गयो कि
धेरै मान्छे गयो? तिमी मोटो कसरी भएको भन न, मलाई पनि सिकाउनु पर्ने नि।
होइन? किन यतिको आफू आफू म तपाईँको भ्लगको नाम भन्नु न, सब्सक्राइब गरिदिन्छ हामीले।
आफै भएको? Ganesh Ghimire blogs, Ganesh Ghimire blogs नाम त खत्रै छ, तिमीहरूले क्याप्चर गर्न सक्दैन कि माइन्डमा सक्छ त? ल भन त, गणेश भन्न यहाँ आइज न।
सक्दैन। गणेश गणेश
कस्तो गणेश घिमिरे ब्लग्स
ए गणेश घिमिरे भ्लग।
ब्लग्स भाइको मोटो मान्छेको क्यापेसिटी चाहिँ अलि हुन्छ के। ल भरे हेर ल, ड्याङ्ग बाह्र पोखरी गाउँ छ गुटुङ टुङ।
ल ल
ल ल बाई बाई गर नि त, यता फर्किएर भन न
ल ल ल बाई बाई, tata, see you. यो भ्लगमा सब्सक्राइब गरिदिनु होला। Tata, see you, bye bye.
के भने अब टाटा यो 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 भने त।
Tata, see you भनेको।
गुड ल ओके बाई बाई, आउँदा भेटौँ ल।
Bye bye.
ल ल सर तिमी देखेर रिस उठ्ने हुँदैन त, म किन तिमीलाई लिएर आउँथेँ त नि। ओ म्या भुसी आयो अहिले भुसी दिन्छ तर्छ नि हामीलाई त्यहाँ है। यस्तो यार खत्रै तर्साइदिइरहेको यार। अब गाउँ लास्ट हो कि यो, आएर खत्रै गाउँहरू छ क्या
यो लास्ट 6 घन्टा आम्मामा कत्रो हो यार त्यो डाँडा हिँड्नु।
हो। 6 घन्टा नि यहाँ बवाल ठाउँ हो त यार।
अहिलेसम्म हिँडेको त केही होइन यार यो डाँडा हेरेर त है।
अनि
यता जाने
ल अन्टीहरू यहाँसम्मको यात्रा कस्तो भइरहेको छ होला एकचोटि यसो दिनु त।
ठिकै छ बाबु, यतिको यसो यही रफ्तारमा हिँड्न सके पुगिन्छ कि जस्तो लागिरहेछ।
अब केरा सक्नुपर्छ है चाँडै नै। नानी के छ?
दामी दामी। मेरो यस्तो लङ ट्रेक अहिलेसम्म थिएन, आज चाहिँ अलिक पाता गरेर लोड परिहा।
केरा खाइदिउँ, फुकाल्नुहोस् न।
ठिक छ, अब के के हुन्छ?
अब छोड तिमी यता आऊ।
के अरे बाउडिसक्यो मेरो खुट्टा।
आयुष अघि चाहिँ तिमी लास्ट लास्टमा हिँड्दैछौ, अहिले अघि छ तिम्रो चाहिँ इम्युनिटी पावर आइपुग्यो क्या हो?
ओ यहाँ ओ यो गाइजहरू, यो तेन्दु
कन्सिस्टेन्सी भएर हिँडे हो कि म, कन्सिस्टेन्सी भन्ने चिज हुन्छ नि त होइन, एउटै उसमा हिँड्यो भने बल्ल हुन्छ
ल यो खायो अनि फालिदिउँ।
एउटै रफ्तार।
रफ्तार।
ल यो तल बयाली छ।
ओ गणेश यो आगो हो कि के हो भने?
ल नानी।
नखाने के आमा उठे डल्लो परिसक्यो।
रोकिया पनि रोकिया हुन्छ नि।
कतिको गाह्रो भए?
तपाईँ नि हिँड्न
ठिकै भए है।
ल्याउनु नभए एउटा म झुन्डाइदिन्छु।
पाउँदिनँ भएको थियो, धेरै हिँड्नुहुँदो रहेछ,
अब एउटा चाहिँ पानी म झुन्डाइदिउँला कि है।
धेरै हिँड्नुहुँदो रहेछ नि तपाईँ।
किन नानी पेरालो फर्किएछ।
हिँड्दिनँ भन्दा
खतरा ठाउँ है गाइज, खतरा ठाउँ। थोरै समय हामीले यहाँ चाहिँ खर्च गर्नेछौँ। बब्बाल भ्यू देखिन्छ। आमामामामा खतरा यो गाइज है, बब्बाल। तिमीलाई यतापट्टि आउनु। तिमीलाई यो भ्यू देखेर बाह्र पोखरीतिर जाम कि यहीँ बसेर हेरिरहँ जस्तो भएको।
एकछिन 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 है।
एकछिन एकछिन, वेट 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 वेट।
हजुर हजुर भन्नुहोस् त।
तिमीलाई यस्तो भ्यू देखेर बाह्र पोखरीतिर जाउँ कि यहीँ बसेर भ्यू हेरौँ जस्तो भएको छ?
होइन अझै यो पनि राम्रो छ, नराम्रो होइन, अझै बाह्र पोखरीको झन् राम्रो होला भन्ने अपेक्षाका साथ हामी अगाडि बढ्छौँ। अब एकछिन यहाँ यसो हावा खान्छौँ। यहाँ चाहिँ के के ठाउँहरू होला है यो?
यो सबै दोर्दी गाउँपालिकाको एरिया हो।
यहाँ यो नि दोर्दी पर्छ, के भन्छ अरे उसको त्यो, ए दोर्दी हो अहिले नि।
एस दोर्दी 9 हिलेटाक्सार। एस अनि यतापट्टि बेसी सहर।
यता हो सर।
यस यस उता लमजु ए चितवन।
अँ अँ एस एस ल है त।
यस यस
ल यात्रा कस्तो हुँदैछ तपाईँहरूको?
यात्रा अब रमाइलो भइरहेछ अहिलेसम्म त।
हो तिम्रो, हाम्रो सरको अनि हजुरको ठिक छ नि?
बवाल।
अनि यहाँबाट कस्तो दामी भ्यू देखियो होइन? यहाँबाट बाह्र पोखरी जाम कि यहीँ बसेर भ्यू हेरौँ जस्तो भएको
होइन अब आइसक्यो 12 बजी जस्तो भइरह।
हो। दाइ कस्तो भइरह यात्रा?
ए यात्रा त एकदम
दाइ यो त गोली गठै हो यार। हेर्नु न
हो नि आर्मीकै हो।
अनि अब के गर्ने, धर्म कमाउनलाई एकदम
के लेखेको दाइ त्यो पढ्दैन,
यो नलिनु नहान्नु गाई भिनाजुको गाह्रो पर्छ।
धर्म कमाउनलाई एकदमै कठिन
यही हुन्न।
भिनाजुको 8 वर्ष अगाडि 9 वर्ष अगाडिको
यात्रा गर्नु पर्यो
यो साल चाहिँ एकदम त्यहाँ तीर्थयात्रीहरू चाहिँ भव्य तालले है दाइ।
अहिले त भिनाजु सीबाट नि हल्का हुन सक्नु भइसक्यो।
एकदम।
यो कुनै सी नै 9-8 वर्ष अगाडि ल्याउनु हो नि त।
ल ठिक छ। द्वन्द्वकालमा है दाइ। अनि
जम्मैको नामको अगाडि कमरेड लेखिदिने अब। अँ भन्ने नि नर्थ अब एक घन्टा पुगिन्छ है यस्तै बाटो।
अब ल ए मजाले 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 टिपेर खानु, खाएर आऊ है ल सकेर।
ए ल ल आइसक्यो आमा आइसक्यो बाटो।
यहाँ नभकाल्नु न, कस्तो रिस उठ्नु होला।
अनि
यो भनेको त नानी हाम्रो गाउँतिर पाउन छोडेको चिज हो।
के अरे खाऊ हो हरू लोभ भयो ल टिपा खाऊ फेरि
टिपेर खाऊ है, मजाले टिपेर खाएर आऊ। सब वनहरू एक्सन फिल्ममा हुन्छ नि त। मजा आएको छ। आमाको ग्रुप अगाडि कस्तो छ, अझै मान्छेहरू कति भेट्नु बाँकी छ। आमा यस्तो रमाइलो त कहिले भएको थिएन कसम। हामी केटाहरू आउँदा पनि त्यति रमाइलो थिएन, किन भन्नु न हामी केटाहरू त अफ सिजनमा आएको, अनि त्यसपछि सिजन सकिएपछि चाहिँ कोही पनि थिएन, हामी मात्र थियौँ। अहिले त मान्छे यति यति के खतरै हो क्या। यता माथि लाइट विरास बोटहरू पनि छ, बब्बाल मजा आउँछ। अझ तपाईँहरूलाई चाहिँ यस्तो दामी दामी भ्यूहरू देखाउने बाँकी छ क्या। टोली यहीँ छ क्या। ल हाम्रो अब कहाँ हल्का नास्ता चाहिँ हुन्छ अब यहाँ।
यस्तो बाटो
दाइ बाह्र पोखरी काँक्रो व्यापार गरे नि हुनुहुन्छ दाइ।
ए धेरै त्यो
होइन त्यो लास्ट सानो भयो क्या। आयो तिम्रो गोडा फर्क्यो कुन हो?
कहाँ
फर्क्यो भने अन्त
अहिले फर्क्यो
बाबु ठिकै तरिकाको हिँड्ने है, साह्रै कसिएर नहिँड्ने, साह्रै बिस्तारै नहिँड्ने।
हजुर कहाँ पुग्ने र हामी बाह्र पोखरी त हो होइन?
अनि बेलुका 9 बजी 10 बजीसम्म पुगामा
कहाँ त्यसो नभन्नु न, कति वर्ष पुग्ने हो ल भन।
ल कता
एरोप्लेनमा भए त अहिले पुग्ने नि हो, छैन हिँडेर 7-8 घन्टा।
होइन बेलुका हाम्रो 12 बजीसम्म चाहिँ खाना
तपाईँको अनुमानमा कति घन्टा जति लाग्ला ल? यसो गेस हुन्छ नि त, गेस के गेस।
अनुमान त थाहा भएन, सकेसम्म चाहिँ 5 बजीसम्म पुग्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
अनि भनेपछि 5 बजीसम्मको रफ्तारहरू चाहिँ कस्तो हुनुपर्छ ल भन्नु।
ठिक्क गतिमा साह्रै
ठिक छ, केही त बोल न तिमी यार, लाटोले के अरे हेरेर चाहिँ हेरिहौ।
नभए हुन्छ कि बाबु भयो काँक्रो
म बोलाउन नि अब तपाईँलाई।
3 दिन आएको इन्जोय भइरहेछ भनेर बोल न तिमी।
बोल न। नमस्ते मात्रै हो,
बाई यति हो।
हामी सँगै जाने हो बस्न। अब हामी कहाँ सङ्ग्रह खाने ल आउनु हो। ल ल ल
अनुरोध तैँले काटे नि
खुकुरी निकालौँ ल काट्न पऱ्यो।
ल ल दाइ खुँडा छैन? ल ल मार हान्नु ल।
पानी पखाल्नु पर्छ कि
पानीले
काँक्रो है करेङ करेङ रहेछ है।
करम करम जलम जलम।
नुन कता छ यहाँ? जल्दी नुन खाने।
तिमीलाई त होइन मन नचिनेको यहाँ बस्दाखेरि के कसम कुन सुड्डो हो भने हो कि होइन
भयो भयो भयो।
म नै हाल्नु त तर खुर्सानी बनाउँछु।
के बोल्नु न अब बाटो खनेर चाहिँ अनि तर
2-4 वर्ष लाग्ला अब गाडी आउन।
सानो पानी आउने यस्तो खोल्चो बनाउँछ
यस्तो त हाम्रो त्यही मेन रोडबाटै बनाउँछ, यहाँ त बनाउनु पनि भएन।
बाटो हो। ल काँक्रो साँक्रो खाएर अब चट्ट हामी जान्छौँ। माथि माथि हिँड्नु ए सिधै खुल्लम खुल्ला बवाल ठाउँमा यो अहिले होइन।
मान्छे लफेटा हिँड्छ।
पहिला हामी
अँ यो गोठा हामीले दुध खाएर गयो दाइ।
होइन दुध होइन, यो जमाना हामी आउँदाखेरि 16-17 वर्ष अगाडि नौ त म्याडम, यहाँ पानी त्यो अहिले त रोड बन्यो होइन, यहाँ भैँसीलाई पानी खुवाउनलाई आकाशमा पानी जमाएर कुवा बनाउँछ कि, पानी नपाएर त्यो कुवाको पानी फेरि खायो होइन।
अँ
यहाँ ठाउँ ठाउँमा थियो, अहिले रोड बन्यो, कता कता छ होला नि ढुकुढुकु।
तिनीहरूलाई अलिअलि होइन होला सायद।
अब जस्तो आकाशमा पानी, यहाँ त पानीको स्रोत छैन नि त, अनि आकाशमा पानी पऱ्यो भने त त्यो खाल्टोमा त भरिएर बसिरहने भयो, अनि बस्तीले त आज पनि खानु पायो भोलि पनि खानु पायो, त्यति सङ्कट थियो यहाँ पानीको।
अँ
अहिले त अब डुबाएरै हामीले यसरी भरेर मजाको पानी लिएर आइयो। अनि फेरि अहिले रोड खनेर एकदम सहिलो भएको छ। पहिला पुरै गोरेटो बाटो थियो होइन, अहिले यो रोड पनि हिँड्नु पाइएन नि त केही अंश। हामी पिछेलो माछा लात्ता हान्नु पाइँदैन है आज, त्यस्तो पुरा कुच्चो दालले ठट्टाउनु पाइँदैन आज।
त्यस्तो पो हो। तर बवाल आउने कि है, सही छ क्या ठाउँ चाहिँ है।
राम्रो है,
आहा यहाँनिर गोठमा हामीले दुध खाएर गयो क्या दाइ, भैँसीको दुध रहेछ होइन।
आफ्नै पारा, आफ्नै टिम, आफ्नै पारा, बस कसैसँग देखरेल बोलचाल
दाइ तर यो साग खान्छन् अरे क्या दाइ यो है, यस्तो राम्रोहरू के यो साग हो क्या,
अहिले के गोठमा के जनावरको बसेको छैन त?
होइन बाबु। अहिले यो अब अलि टेम्परेचर
यो मलले होला यस्तो उम्रेको।
सबै मल हो नि, अनि यो टेम्परेचर जब चाहिँ घट्दै जान्छ नि
मल हो नि।
ए अँ
त्यो भएपछि तल तल आउने हो कि। अहिले टेम्परेचर उच्च छ नि त, हिमालको जरासम्मै पुगेन कि माथि नै पुगेन, त्यही भएर अब यो उनीहरूको फेरि
म बोलाएर त्यहाँ
कुकुरको त उम्मिद हो
यहीँ छ क्या।
भोटे कुकुर यहाँ छ क्या है,
ठुलो हुनसक्छ है, झ्याप्प गइहाल्नु हुँदैन।
जाँदैन नि यहाँ। ओइ
भर्खर भुक्न आँटेको,
बाँधे
भर्खर
खै
भर्खर भुक्न आँटेको रहेछ यार।
उसले पाएन भरे
के छ?
भोटे हो, भोटे भोटे भाइ करा हेऱ्यौँ आमा एक्लै चिलमा बोटमा।
अझै ढाँडो थप्नु छैन।
ल जानु जानु जानु।
म र चौधरी सर मात्रै हो छिटो, त्यहाँ त फास्ट
मजा आउँछ यार।
आयुष हेर न उहाँ यसको पर। बाजे बाजे हजुर भन्नु न, बुढामा दाँत फुक्लिसक्यो त सबै, कति वर्ष लाग्यो?
हजुर आयो पुग्यो 70
70 पुग्यो। भत्ता पायो?
पायो
पायो। कतिचोटि पायो त भत्ता?
चारचोटि।
4 चोटि। अनि त्यसपछि तपाईँ बाह्र पोखरी कतिचोटि जानुभयो?
कति हो कति हो गर्नु सक्दैन 12 वोल्ट।
दाँत झऱ्यो है, जाँदा जाँदै दाँत झऱ्यो।
झऱ्यो अब सक्दैन अब।
अब सक्दैन किन बुढो भयो, उकालो ओह्रालो गर्न सकिँदैन अब, लौरी टेकेर जाने नि, उभिएर खाएको ढेँडो मकै कोदो सब निकाल्ने हो नि।
मैले बुढो भयो सकिनँ अब। हो ननिकाल्ने।
हो ल ठिक छ बाजे, ल बाई। लगभग हामी चाहिँ अब धेरै माथि आइसकेका छौँ।
अनि माथि माथि आउँदा चाहिँ लालीगुराँसको बोटहरू चाहिँ लटरम्मै देख्न सक्नुहुन्छ है। यो पुरै लालीगुराँसको बोटहरू है यो पुरै। अनि त्यसपछि मान्छेहरू पनि अब लौरी बिना चाहिँ हिँड्न सकिएको अवस्था छैन। अब भर्खर भर्खरका युवाहरू चाहिँ त्यसरी बसिरहेका छन् है। ए सब गलित अवस्थामा। ल अब चाहिँ तपाईँहरूलाई अलिकति अनुभव हुन्छ कि उकालो कसरी हिँड्ने भनेर होइन। अब हिँड्यो भयो। तपाईँलाई लौरी चाहियो है? अब छाता लिनुहुन्छ कि लौरी लिनुहुन्छ कि?
ओइ बाबु ल ल छिटो छिटो आऊ है, छिटो आऊ, पछि धेरै नबस।
ल ल
कति पछि
सब गलित अवस्थामा छौँ होइन अब।
म त छैन,
त्यही भएर त्यहाँ बसिआऊ त्यो थुम्का होइन?
त्यहाँबाट उठेर आइसकेँ।
छैन,
पृथ्वी जानुभएको छ तपाईँहरू?
तिमी त चारवटा हट्टा टेके हौ, तिमीलाई झैलो भयो होला है।
तिमीहरू गौ है।
वायर डुबाइदिने हामी त दिनै जान्छौँ पहिला।
कता पृथ्वी रुवा? त्यो त अनि रुवाको नाम सुन्न कस्तो छ होइन दाइ?
वायर डुबाइदिने यार, त्यो डर लाग्दो डुबाएर।
बबाल के खोज्नु हो दाइ? ए नम्बर हो
नम्बर
होइन बुढेसकाल लाग्यो
बुढेसकाल नि यत्रो झोला बोकेकै हुनुभयो।
यो त यस्तो अन्त दुध मै खाएको तागत हुन्छ।
तागत हो। गोरुन त यो त
जान्छ डराउनु हुन्न कि, डराउनु हो लौरो हो नि त, सब घन्टी लाउनु लौरो जता जता अर्को हो नि त, के गर्ने हो।
उकालो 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 कति मोटा मोटा हुन् क्या दाइ अर्ना है। ऊ हेर्न हेराइ यिनीहरू धरि रमाखाने यार मान्छे आनेर ऊ चर्न छोडी छोडी हेरे बिमा खान दाइ।
बिमा गरेर
ऊ उता ऊ खत्रै हो त दाइ यार, नजिक जानै पर्दैन दाइ।
त्यो त डेन्जर त
खतरा हसिङ चाहिँ। ल अब चाहिँ बल्ल अलिअलि उकालोको चाहिँ अनुभव बटाल्नु यहाँबाट
अब उकालो त नआए नि हुन्थ्यो जस्तो भइरहेको कि हेर्नु उकालै हो।
है।
अब त उकालो नआइकन त्यसो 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 हिँड्नुपर्छ जस्तो भइसक्यो।
के झन् उकालो हो, झन् खतरै उकालो हो।
बर्बाद रहेछ नि।
यस्तो भएको खड्का बिस्तारै चालिरहने हो कि हिँडिरहने, किन कछुवा र खरायोको गति सुन्नु होइन, बिस्तारै थकाइ मार्दै पाइलो चाल्दै हेरेपछि बाटोघाटो पनि थाहा हुँदैन, आत्तिनु आत्तिँदैन।
कुनी
अनि शीतल हुन
ल टुरिस्टका बच्चाहरू
नम्रता मेरो कपालमा कालो लगाइदेऊ न।
अब झन् कति ड्याडी, अब झन् अब आफी त झन् ड्याडी कति हुने होला झन्।
अब त झन् के अरे निम खोज्दा आफू के हो जस्तै भयो त।
आयोस्
खै त मम्मी,
मम्मीहरू त पढाउनु रहेछ
अಯ್या बहिनी कसरी नि होला यार?
गलिदुरो अवस्थामा।
सबभन्दा फर्स्टमा।
भला सानो पाल्ला हुन्छ।
जाने हामी।
तँलाई यो यस्तो ल्याउहरूमा झ्याउहरूमा हेर्दाखेरि चाहिँ तेरो चस्माले कस्तो चाहिँ देखाएको छ नि, कालो निलो
मेरो एकदम होइन जस्तो नर्मल त्यस्तै देखाइरहेको छ, एकदम एकदम राम्रो छ ट्रेकिङ, एकदम मनोरञ्जन दिने खालको भइरहेछ, मनोरञ्जन दिने खालको भइरहेछ, इन्ट्रेस्टिङ भइरहेछ।
जस्तो हो त्यस्तै हो। मनोरञ्जन रूपको भइरहेछ है। बवाल छ हेर्नुहोस्
बाह्र पोखरी हाइक चाहिँ
फर्स्टचोटि।
फर्स्ट टाइम ठिकै एक्सपिरियन्स भइरहेछ अहिलेसम्म।
ल
अब let's hope हामी छिटै पुग्छौँ।
यस्तो ढिलो हिँड्नु जस्तो लागिरहेको थियो क्या हामी।
सिकाइदेऊ
खतरा सिना है केटा हो। ल दुईजना यता हेर न बवाल आयो होइन, एकै ठाउँमा बसौँ न साइड साइडमा के।
म गएँ।
ल ल हामी चाहिँ अब लगभग चित्रेको परो कुखुरेको डाँडाभन्दा थोरै तल आइपुगेका छौँ। अब केटाहरू पनि अब बिस्तारै हामी ग्रुपमा जानु पऱ्यो नि त, लेडिज ग्रुप, अनि त्यसपछि गएर जेन्ट्स ग्रुप, त्यसपछि गएर चस्मा ग्रुप, सब मिल्नु पऱ्यो नि त होइन।
अरे
त्यही भएर हो आयुषलाई हल्का गाह्रो भइहाल्छ है, हल्का हल्का त गाह्रो छ क्या, हल्का गाह्रो त भइहाल्छ होइन। अब यत्रो लङ टुर फर्स्ट टाइम 12वटा पोखरी हेर्न आएको छ केटो, अनि कहाँ अनि गाह्रो नहुने होइन।
कस्तो लागिरहेको
अनि अनुरोध पनि फर्स्ट टाइम हो, तर अनुरोध हेर्नु न टुरिस्टको बच्चा जस्तै देखियो नि है,
छ।
यसो इङ्ग्लिस छोडिदिनु हेलो हाई म्याम यस्तो होइन। तर बबालै हो लास्ट होइन। तपाईँहरू चाहिँ अब अर्को वर्ष आउनुहोस् होइन, बब्बाल हो बाह्र पोखरी भनेको हाम्रो लमजुङको एउटा तीर्थस्थल हो कि बबाल होइन। त्यहाँ कोरोनाको बेला होइन तपाईँहरूको यस्तो मान्छे थियो मा त्यो महोत्सवमा के मान्छे आएको थियो, दुर्गेश थापाको के मान्छे थियो र होइन। यहाँ हुन्छ नि कि, यहाँ गएर मैले धमाका हानिदिन्छु कि कसम, बबाल छ कि होइन। ल चिलमा है, ल अरू सब अगाडि छन् भयो। चित्रेको परो पनि तपाईँहरूलाई देखाउँछु, तर चित्रेको परो भन्दा यतापट्टि दामी छ।
सिकाइदेऊ।
ल जाउँ। सो गाइज हाम्रो टोली चाहिँ अब यो चित्रेको परो अर्थात् कुखुरी डाँडा चाहिँ अब प्रस्थान गर्न लागिरहेको छ। ग्रुप एकदम राम्रो छ, मिलेको छ है। चित्रे परो यही डाँडो हो, यो पुरै हो होइन। यो त्यो टुप्पा नपुगिन्जेलसम्म उकालोको उकालो छ, उता छ एउटा ग्रुप, अनि अर्को हाम्रो केटाहरूको ग्रुप चाहिँ यता छ क्या फेरि होइन। यस्तो लैरे पारामा छ क्या केटाहरूको ग्रुप, हेर्नुहोस् होइन, बब्बाल छ कि है केटा। ल टोली चाहिँ मुभ भयो अब।
चित्रे डाँडो, चित्रे डाँडो।
चित्रे डाँडो प्रस्थान होइन दाइ, कुखुरे डाँडो, चित्रे डाँडो, के के डाँडो हो के के ल है त।
लाग्यो। सानो ढुङ्गा हान्नु न, त्यो टुक्रा ढुङ्गा हान्नु पर्छ, सानो ढुङ्गा हान्नु न। त्यो चिप्लेर गएको हो कि मैले सानो हानेको थिएँ, ठुलो चाहिँ उता चिप्लेर गएको। हानिरहनु पर्छ अरे क्या, हामी पुग्छौँ राम्रोसँग भनेर। अनि ल परम्परा, ल हामी राम्रोसँग गइयो भनेर सानो ढुङ्गा हान्ने अरे क्या। सानो हो, अघिको त चिप्लेर गएको हो कि त्यो आफै।
उहिलेको रीतिरिवाज।
ल
ए ढोग्न नि पर्छ क्या हो नानी। ओहो ढोगाइ त मरद छ त।
अझै यस्तै पो हुन सक्छ।
ओइ बाबु,
एकछिन थकाइ मारौँ है।
ए यसो ढुङ्गो चढाएर आओ है। अरे त्यसो चढाउनु पर्छ अरे क्या, छिटो आएन क्यारेका छोरा तिमीहरूले पछाडि बस्यो।
बाटो आधा भयो,
यहाँ चाहिँ एकदम गाह्रो हो है।
दुईटै हातमा भयो हो।
यहाँ
हात टेक्न पाएन त मलाई केही छैन। तपाईँको त्यो अनि यस्तै हुन्छ भनेर त मैले पहिल्यै भनेको छु त आमालाई ल्याउने कुरालाई।
तपाईँले भन्नु यस्तो नि भनेको सक्छु भन्नु फेरि।
होइन माथि गएर
चाहिँ अब यो चित्रे डाँडो र कुखुरा डाँडो है दाइ ठ्याक्क कटियो। अब यहाँबाट थोरै अगाडि चाहिँ चौर जस्तो छ, रमाइलो ठाउँहरू छ। अनि हाम्रो साथीहरू चाहिँ तलै हुनुहुन्छ।
एकदम थकित मुद्रामा
थकित अवस्था, यस्तो गलिद्र शरीर लिएर होइन दाइ
एकदम अनुहार सुन्नु हुनुपर्ने थियो, आधा भयो।
यात्रामा चाहिँ हामी अब लगभग आधा चाहिँ भइसक्यो है, आधा भयो। अब दुईवटा डाँडा चाहिँ छ जे होस् है दाइ, यो चाहिँ हुनसक्छ मजाले।
अब थोरै थड्किएर गएर अनि दुईवटा डाँडा काटेपछि नाङ्गे डाँडा आइपुग्छ। अब जे होस् हामीले गन्तव्यमा 5-6 बजीसम्म पुग्नु पाए हुन्थ्यो भन्ने हो।
त्यसपछि त्यसको टपमा है गएर अब के हुन्छ, मौसमले होइन समयले साथ दिनु पऱ्यो।
शारीरिक अवस्था
अहिलेसम्म त साथै दिइराखेको होइन।
पानी परेन नि त अहिलेसम्म।
यस्तो दामी छ भ्यूहरू, फेरि हेर्नु न दामी छ। त यो झ्याउले चाहिँ बवाल देखाउने कि है यो रुखहरू के के हो दाइ, त्यो पहेँलो पहेँलो फुल डेन्जर फुल हेर्छ त
एकदम अप्ठ्यारो रहेछ खानाको लागि।
है। यस्तो दामी दामी पहेँलो पहेँलो फुल है, बवाल छ।
ल यहाँ माथि चाहिँ यस्तो बवाल चौर छ, यस्तो बवाल होइन। ल हेर्नुहोस्, ए वान छ क्या आमा मान्छेहरू
खतरा रहेछ है यहाँ त।
दामी छ, मान्छेहरू पनि देख्न सक्नुहुन्छ है। बब्बा रमाइलो छ यहाँ है। यस्तो हेर्नु त चौर है। आमा भाइ तिमीलाई कस्तो लाग्यो है? हँ ल एकदम है, स्वर्गमा जस्तो लाग्यो यार। यहाँ हिँडेपछि त मरेपछि स्वर्ग पुग्नु पनि पर्दैन क्या, यहीँ आयो भने। अनि यहाँ फोटो हान्नुपर्छ, फोटो। अनुरोध कस्तो छ? ए टोलीले त्यो टोलीसँग मजा आउँछ। पावर ब्याङ्कको नि अवस्था पऱ्यो क्या त।
पानी पर्न लाग्यो भाइ।
ल हेर्नुहोस्, यो डाँडाको नाम के हो? प्याउली डाँडा यसलाई भन्दो रहेछ कि?
ओए एउटा फोटो हान न। ओए गणेश, ओए एउटा
ए अँ तामु कल्याण खिन्चोकले राखेको छ कि योबाट। सही छ
एकदम राम्रो आउँछ यहाँ। फेरि हामी पछाडि हिमाल देखिन्छ।
यस्तो A1।
यताबाट एउटा हान नि उता।
फेरि डाँडो
तर होइन गाइज, बब्बाल होइन, ठाउँ चाहिँ एकदम A1 हो त्यो होइन। यहाँ पनि गेटै हो क्या, यहाँ पनि गेट्स हो क्या, मैले भन्न आएन होइन। अनि बाटोहरू पनि हेर्नु न यस्तो है, बिचबिचमा पुरा बाटोहरू पनि बवाल बनाएको के होइन। सही भयो। अहिले भर्खर पानी छिटाङ परेको थियो। ओ पानी बोतल अवस्था के छ त्यहाँ? अनि यतातिर पानी फुलहरू पनि कस्तो दामीहरू नि है। अनि लालुगुराँसको बोटै बोट हो, लालुगुराँसको पुरै बोटै बोटै भयो ठाउँ। एकचोटि आउनै पर्ने हो क्या तपाईँहरू, एकचोटि आउनै पर्छ। A1 छ। के छ र हाम्रो उता बाजुराको बडा मालिका बवाल यो त हाम्रो बाह्र पोखरी छैन,
कस्तो भिड यार, हेर्नु
खतरा भिड। अनि मलाई यहाँनिर गुल्टी भने कहाँ पुगिन्छ?
सिधै तल।
ओ नो, यस्तो डर लाग्छ यार। ल अब हामीले चाहिँ यसरी प्लास्टिकमा हातले चना खाँदै
यार कोलगेट नै ल्याउनै बिर्सेछु मैले।
गणेश त यता नि हमै हामी
त्यता पनि सबैजना यता चाहिँ अब यसो यो उकालो चढ्नु पऱ्यो भने डाइट आमा मान्छेहरू न कति खान,
कम्ती खान नि।
धेरै यो उकालोमा त सबै मान्छे खिचिहाल्छ।
तपाईँको चना गेडा भन्दा मान्छे धेरै हुन्थ्यो आन्टी।
त्यसको साटो म भइदिया भए,
अँ के तिनीहरूको साथ हामी
त्यो ठाउँमा म भइदिया भए, त्यो ठाउँमा म भइदिया भए।
तावा हामी कस्तो हुन्थ्यो होला।
सबैले म भइदिया भए हुन्थ्यो क्या। जीवन जलको खोलमा चना
एकदम पेट बिग्रिनु भयो यार। डाइट हेर्नु त कस्तो कस्तो छ।
क्यारे होला त यहाँ।
ककटेल हुने भयो।
ए
यता
भरे गएर कहाँ कहाँ जानुपर्छ।
के टोइलेट हुन्छ कि हुन्न है टोइलेट? कहाँ
दिनेश भरे कहाँ कहाँ दपुन पर्छ।
त्यो न्यापकिनको पेपर राख है, कसको कोसँग छ त्यो,
राख्ने हो त्यो, त्यही भएर ल्याऊ, त्यही भएर ल्याऊ।
नत्र त कहाँ गाह्रो परिहाल्छ नि।
गाह्रो भयो मलाई हो।
खानु यार चना, मलाई त खानै मन लाग्ने, एकदम त्यो ऊ फिल भयो।
आउटडोर जस्तो गजब भयो।
अन्त अब यति बेला मोमो खाने चाहिँ टाइम हो, चना खाइ अलिक गाह्रो भयो।
भोक मिठो कि भोजन मिठो भने जस्तो हो होइन। लेखा
यो छ है दिनेश, सबैले खाने
अनि
अहिले हामीलाई
चिउरा र दाल
चिल सब हामी चाहिँ अब यहाँ अलिअलि यसो पेट पूजा गरेर चाहिँ माथि उक्लिन्छौँ।
नखाऊ त।
मान्छे माथि देख्दा पो। सो गाइज हामी चाहिँ अब नाङ्गे डाँडाको फेदीबाट चाहिँ उकालो लाउँदैछौँ। के गति हुन्छ, मेरो मोबाइलको चार्ज पनि अब ल्याइसक्यो होइन, 12% छ। अब बिस्तारै चाहिँ त्यहाँसम्म टिकाउनु पर्ने हुन्छ।
भ्लगमा चार्ज नि भने यार।
अब दाईको पहिरन चाहिँ कस्तो थियो, अहिले कस्तो छ, पुरै चेन्ज चेन्ज।
अब चेन्ज हो, अब क्लाइमेटसँगै पहिरो नि चेन्ज हुनु पऱ्यो नि।
अनि हाम्रो
क्लाइमेट हेरेर
यस्तो मान्छे ल हेर्नु।
मान्छे नै ओजनदार छ त, पृथ्वी हल्लाउनु।
ल अब दुर्गा प्रसाईको यसो शब्द बोलिदिउँ न त। आओ आओ आओ। ल हेर्नुहोस्,
हामी ऊ त्यो अहिले खाजाको भन्दा उताको ठाउँ हो।
ल धेरै आएछ त छोटो टाइममा गर्दै आएर रमाइलो भएको कि।
युवान छ होइन, तर कुहिरो यहाँ चाहिँ जे होस् खोल्ने उग्रिने कुहिरो लाग्ने उग्रिने कुहिरो लाग्ने भए
पागलै हुन्थ्यो।
मम्मी ठिक छ नि?
होइन। ल
ठिक छ नि? उसलाई झ्याउ होइन,
ए बाबा सोध्नु पऱ्यो नि त, यहाँ त अलि यो फरक ठाउँ हो नि त, त्यो जस्तो होइन कि।
त्यही हो नि।
सो गाइज हामी चाहिँ यता माथि आइसकेका छौँ।
तल हेर्दा त्यो
टोलीहरू तल आउँदै हुनुहुन्छ, अनि एक टोली माथि हुनुहुन्छ। तर यो बब्बा लाग्यो मलाई भ्यू हेर्नु न, अच्छा छ होइन भ्यू हेर्नु त। म यहाँ आएपछि होइन खत्रै इम्युनिटी पावर पनि बढ्यो अरूको भन्दा, गुराँसहरू पनि मैले देखेँ, खत्रै छ के, बवाल छ डाँडो चाहिँ। अनि यहाँ तल हेर्नु यस्तो छ अवस्था। सो है ल मेरो चार्ज पनि सकिन लाग्छ। ओके अब एकैचोटि हामी
दाइ।
दहमा गएर चाहिँ हुनेछौँ। फोटो हान्न पायो भने यहाँ है, दामी आउँछ।
यहाँ नि दामी आउँछ यहाँ नि। यहाँ नि दामी।
ल
यो हिमाल आउनेहरू हान्ने।
यो हिमाल त लास्टै दामी
यो भिडियो पठाइदिनु ल।